सदस्यता कार्ड कलाकारले पनि सदस्यता कार्ड लिइसकेको। सदस्यता कार्ड कलाकारले पनि।
राप्रपाको पनि सदस्य कार्ड लिएको, अनि उता चाहिँ नि एमालेबाट पनि लिएको, काङ्ग्रेसबाट पनि लिएको, मैले एउटाको मात्रै लिएको होइन।
माओवादीबाट पनि लिएको।
माओवादीबाट त झन् हेर्नु भन्ने
सबैलाई हेऱ्यौँ, हर्क साम्पाङलाई हेर्ने
हेर्नु बाँकी छ उहाँको लागि होइन।
पहिला त म काङ्ग्रेसै हो, अनि राप्रपाको उम्मेदवार भएर त्यो छोड्दै यहाँ आएको हो। अग्रगमनलाई हामी अगाडि जाने हो, यथास्थितिवादीलाई त्याग्ने हो। ठुलो पार्टीहरू सरकारमा बसे, दुई तिहाई बसे, अनि कार्यकर्ताको वास्ता भएन, जनताको वास्ता भएन। त्यसले गर्दा हामी अन्य पार्टीबाट छोडेर यहाँ आएको छौँ। श्रम संस्कृति पार्टीमा आउने सबै उम्मेदवार प्राय अर्को पार्टीका छन्। परिवारवाद, भ्रष्टाचारवाद।
श्रम संस्कृति पार्टी समानुपातिक सांसद रुबी कुमारी यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। भर्खरै मात्र प्रमाणपत्र लिनुभएको छ, आजबाट आधिकारिक रूपमा सांसद हुनुभएको छ। हजुरलाई स्वागत, बधाई, शुभकामना।
Thank you sir, thank you.
संसदीय यात्रा अगाडि बढाउँदै गर्दा कस्तो लागेको छ?
मलाई धेरै खुसी लागिरहेछ, म देशको सेवा गर्छु त्यत्तिकै खुसी लागिरहेछ सर।
कहिले जीवनकालमा कहिले लाग्थ्यो म भविष्यमा सांसद अथवा नेता पनि हुन्छु भनेर कहिले लागेको थियो?
कहिले पनि लागेको थिएन सर, कहिले पनि सोच पनि थिएन, तर मधेस प्रदेशको घटनाहरू हेरेर बाध्यतालाई म ठार भएको थिएँ सर।
तपाईँ त एक्टिभली रूपमा तपाईँ क्याम्पेनमा त खासै हिँडेको होइन भन्ने हामीले समाचारहरूतिर पाएका थियौँ। तपाईँलाई हर्क साम्पाङज्यूले सरप्राइज पनि दिनुभएको हो भन्ने समाचारहरू पनि पाएका थियौँ। खास के हो यो, के भएको थियो बताइदिनुहोस् न थोरै।
पहिला त घर दैलोमा कार्यक्रममा म त जाँदै थिएँ, तर धेरै फोटोवोटो त खिच्दिनँ। म अहिले पनि पढ्दैछु सर। पहिला त पढ्दैछु, राजनीतिमा पनि पढ्ने आएको। अनि श्रम संस्कृतिबाट मलाई धेरै राम्रो लाग्यो, त्यही भएर त त्यो पार्टीमा जोडेँ। मधेस प्रदेशको एजेन्डाहरू लिएर जोडेको छु सर।
जस्तो कि हर्क साम्पाङज्यूको नेतृत्वमा रहेको पार्टीमा तपाईँ समावेश हुनुभएको छ, खास श्रम संस्कृति पार्टी नै किन?
पहिला मधेस प्रदेशमा त्यति गतिलो पार्टी त छैन सर, मलाई राम्रो लागेन। त्यही भएर यो श्रम गरेर सब थोक हेरेर, म त्यसको भिडियो हेरेर मलाई यो गतिलो पार्टी लाग्यो, श्रम संस्कृति हर्क साम्पाङज्यू। हामी त्यसलाई म पिता मान्छु, हामी सबै त्यो अगाडि बढाउँछ, मधेस प्रदेशलाई अगाडि बढाउँछ, त्यहीलाई
जस्तो अब मधेसका पुराना दलहरू त अब तपाईँहरूसँग छैन, सबै नयाँ नयाँसँग सहकार्य गर्नुपर्छ। अब तपाईँहरू संसदमा कसरी बोल्नुहुन्छ, कस्तो खालको भूमिका हुन्छ तपाईँहरूको?
ठिकै सर, राम्रो भूमिका हुन्छ। मधेस प्रदेशको आवाज संसदमा गुज्छ सर।
मधेसको मात्रै जान्छ कि सिङ्गो नेपालको आवाज पनि?
पुरै नेपालको जान्छ सर।
तपाईँहरू जस्ता भर्खरको उमेरलाई पनि जसरी हर्क साम्पाङले स्थान दिनुभएको छ, यो त सबभन्दा पोजिटिभ हो। यो उमेरमा म सांसद बन्न पाउँछु भनेर सोच्नु भएको थियो जुन बेला फारम भर्नुभयो?
पहिला त मधेस प्रदेशको मुद्दाहरू हेरेर म अगाडि बढ्छु, म देशको छोरी हुँ, म अगाडि बढ्छु देशको एजेन्डालाई। मधेस सबैभन्दा छोरी मान्छेको हत्या पनि हुन्छ, बालविवाह पनि हुन्छ, त्यसको एजेन्डालाई म त्यो पार्टीमा नाम दर्ता गराएको थिएँ।
हो, अनि हर्कजीले के भन्नुभयो? तपाईँलाई सरप्राइज त भयो नि त, यो जे भयो नि समानुपातिकमा तपाईँ आउँछु भन्दै गर्दा सरप्राइज त भएको थियो, के भन्नुभएको थियो? जस्तो तपाईँ नाम पढ्दै गर्दा के भनेर बोलाउनु भयो?
म त त्यतिकै सरप्राइज पनि भएँ, तर सर पनि हर्क साम्पाङ सर पनि सोचेर एउटा भुइँमा बसेको आदमीको त्यो यतिसम्म माथि पुगाउनु भयो, मलाई त धेरै धेरै धन्यवाद छ हर्क।
तपाईँहरूले अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जोसुकै होस्, प्रतिपक्ष होस्, सबैले स्वीकार्नुपर्ने अवस्था बन्छ। तपाईँहरू त्यहाँ सदनमा चाहिँ प्रतिपक्ष भएर कस्तो भूमिका खेल्नुहुन्छ? प्रश्नहरू उठाउनुहुन्छ कि उठाउनुहुन्न यो अहिले बन्न लागेको सरकारलाई?
उठाउँछु सर, उठाउँछु।
विकास होला जस्तो लाग्छ अब बन्ने सरकारबाट?
पक्कै पनि होला। हामीहरू त्यहाँ संसद बन्न जाँदैखेरि आवाज उठाउँदा पक्कै पनि विकास हुन्छ।
पुरानो दलहरूलाई जसरी पछाडि पारिएको छ, यो चाहिँ पोजिटिभ हो भन्नुहुन्छ?
पोजिटिभ.
हस्, धन्यवाद, शुभकामना।
Thank you sir, thank you.
धमाधम यसरी सदस्यता कार्ड लिँदै।
एउटा मात्रै गर्नुपर्छ, यो त ब्ल्याकमा टिकट किनेको जस्तो देखिन्छ। ल यहाँबाट, ए नानु यहाँबाट ल, ए ल।
पहिले त माओवादी पनि भइयो तपाईँको, अब 19 साले मान्छे तपाईँ एमाले पनि भइयो, काङ्ग्रेस पनि भइयो, के अरे यो
के हो?
थुप्रो भइयो नि तपाईँ, थुप्रोलाई भोट लाग्यो। र यसपालि चाहिँ अब हाम्रो सदस्य कार्ड हाम्रो पूर्व माओवादी छोडेर छ।
सदस्यता कार्ड
अब के गर्नु, देशको स्थिति यस्तो भइसक्यो, के गर्नु त अनि। अब चाहिँ नि हाम्रो चाहिँ नि पूर्व मेयर हाम्रो चाहिँ नि अब धरानको पूर्व मेयर अब चाहिँ नि अहिले चाहिँ नि केन्द्रीय अध्यक्ष चाहिँ नि बनाएर बल्ल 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 चाहिँ नि खुट्टाले किचेर हो कि न कुदेर हो न हिँडेर हो बनाइयो। धेरै चाहिँ नि दलहरूले चाहिँ नि उहाँको लागि धेरै चाहिँ नि दलहरू लागिरहेको थिए। सबसेभन्दा हाम्रो धरानमा उठाएको धेरै चाहिँ यहाँको चाहिँ नि उहाँको हर्क साम्पाङजीको प्रतिपक्षमा लडाउनुको लागि चाहिँ धेरै उठेको थिए। तर चाहिँ नि सच्चा मान्छेलाई चाहिँ नि तपाईँको भगवान्ले पनि साथ दिन्छ र जित दिन्छ भनेको चाहिँ यही रहेछ तपाईँको। र अहिले अब दार्चुलाको लागि पनि अब उहाँले बोलिसक्नु भएको छ। अब दार्चुला पनि अब चाहिँ 65 वर्ष पुगिसक्यो, खै बिस्तारै बिस्तारै जानुपर्छ जस्तो छ हौ। म पनि आँट आउँदैछ लिएर चाहिँ जानुपर्छ, नभई हुँदैन। अब यसो काम गर्दाखेरि गएर यसो एउटा चाहिँ नि देशको चाहिँ नि ठाउँ कस्तो कस्तो रहेछ त, हाम्रो चाहिँ नि नेताजीहरूले कहाँ कहाँ आँखा लगाएको गर्छ त, विकास ठाउँ भन्छ, विकास ठाउँ भोट बटुल्नु मात्रै चाहिँ नि। पहिला हाम्रो चाहिँ नि मेयरले यहाँ हर्क साम्पाङ पूर्व मेयरले जिते पनि नजिते पनि गएर दार्चुलाको पुल चाहिँ बनाउँछु भनेर ठोकुवा गरेको नि त। र अहिले चाहिँ नि सामानहरू पनि अब ठिकठाक गरेर गाडी साडी यो।
अशोक अविरल राईको मात्रै होइन, हिजो त्यो बेलाको चाहिँ तपाईँको हिजोको पार्टी सबै ठुलो ठुलो पार्टीबाट यहाँ चाहिँ तपाईँको हिजो एक्लै हुँदाखेरि हाम्रो राष्ट्रवादी नेता मेयर हर्क साम्पाङ एक्लै हुँदादेखि हामी सबैले मत हालेको, हामी उहाँकै हो। हामी चाहिँ हिजो लुकेर मत हालेको थियौँ। पार्टी खोलेपछि हामी के अरे नेपाल अधिराज्यभरिकै अरू पार्टीकै हामी फेरबदल गर्दै यहाँ आइपुगेको छौँ। किनभने हिजोको दिनको काङ्ग्रेस छैन, गणेशमान कृष्णप्रसाद भट्टराईको दिनको त्यो काङ्ग्रेस छैन, मनमोहनको त्यो काङ्ग्रेस छैन, त्यो सिद्धान्त छैन है। अनि त्यहाँदेखि त्यसले गर्दाखेरि यहाँ सबैबाट हामी विचलित भएर यो अहिले हाम्रो उदयमान पार्टी राष्ट्रपतिवादी नेता हर्क साम्पाङको पार्टीमा हामी जोडिएर म केन्द्रीय सदस्य भएको छु।
पहिले भइसक्नुहोस्।
हजुर, अभियानदेखि म जोडिएको, अहिले जोडिएको होइन। तपाईँको कोका खानेपानीदेखि नै जोडिएर त्यहाँदेखि त्यस पछाडि त्यो विभिन्न काण्डहरूमा साथ सहयोग दिँदै यहाँ चुनाव जिताउँदै अनि आइपुगेको। पहिला त म काङ्ग्रेसै हो, अनि राप्रपाको उम्मेदवार भएर त्यो छोड्दै यहाँ आएको हो। यसमा चाहिँ जुन हामीले नराम्रो कुरालाई छोड्ने हो होइन, अग्रगमनलाई हामी अगाडि जाने हो, यथास्थितिवादीलाई त्याग्ने हो, नराम्रो चिज जहिले पनि त्यो कुहेको चिजलाई हामी छोड्ने हो। विकृतिहरू आयो, धेर मातिए ठुला पार्टीहरू, त्यसले गर्दा हामी छोड्यौँ। मात्नु हुँदैन नि त मानिसले, मातिनु नआत्तिनु भन्छन्। त्यसले गर्दा ठुलो पार्टीहरू सरकारमा बसे, दुई तिहाई बसे, अनि कार्यकर्ताको वास्ता भएन, जनताको वास्ता भएन, सैद्धान्तिक रूपमा उनीहरूको चाहिँ कुनै कामहरू गर्नु सकेन। अब सैद्धान्तिक रूपमा उनीहरूले भनेको काङ्ग्रेसको समाजवाद पनि आएन, अनि तपाईँको एमालेको साम्यवाद पनि आएन। गरिबको घर जहिले पनि गरिबकै रह्यो, ठुला धनीहरूको घर महल बन्यो। त्यसले गर्दाखेरि सानो कार्यकर्ता पनि उनीहरूको चाहिँ सम्पत्ति आर्जन ओढेर ऐस गरेर ठुला भए, जनताको जहिले पनि अवस्था परिवर्तन भएन। त्यसले गर्दा हामी अन्य पार्टीबाट छोडेर यहाँ आएको छौँ। म मात्र होइन, यो सबै सम संस्कृति पार्टीमा आउने सबै उम्मेदवार प्राय अर्को पार्टीका छन्, केन्द्रीय सदस्य समेत। अहिले प्राय गरेर धेरै अब अरू पार्टीकै हो, किनभने यो लहरै चलेको छ, अरू पार्टी सायद रित्तिन्छ। अब यस्तै हो भने रित्याउने नै हामीले हो, किनभनेदेखि त्यो हिजोको दिनको एउटा सिद्धान्तको पाठ घोटाएर अनि तपाईँको कुनै कामै गर्नु नसक्ने, कुनै काम नगर्ने, परिवारवाद, भ्रष्टाचारवादलाई चाहिँ बढुवा दिने, अनि त्यहाँदेखि त्यस्तो पार्टीमा को लाग्ने?
त्यहाँ
आखिरी जिरै परेर छाड्छ, लागि पर्ने हो। अब भोलि जबसम्म रित्तिँदैन हाम्रो काम जारी हुन्छ, किनभने हामीले अरू सम्पूर्ण पार्टीको साथीहरूलाई ल्याएर नेपालमा तपाईँको एकमात्र ठुलो पार्टी, दुई तिहाईको पार्टी फेरि हामी बनाउँदैछौँ। र म आह्वान पनि गर्छु, सबै पार्टीको साथीहरू आउनुहोस्, जोडिनुहोस्। यहाँ हामी तपाईँहरूलाई उचित सम्मान गर्छौँ, उचित कदर गर्छौँ। अब गर्ने ठाउँ थुप्रै छ, त्यसले गर्दा हामी अगाडि जानुपर्छ। कि त्यस्ता पुराना पार्टीहरूलाई तपाईँको चाहिँ त्यो नेताको अगाडि पछाडि लागेर कुरा लाउने, तपाईँको कान फुक्ने त्यस्तो खालको पार्टी हाम्रो होइन। हाम्रो पार्टीमा चाहिँ स्वयं राष्ट्रवादी नेताले सबैको कुरा सुन्नुहुन्छ। त्यस्ता के अरे यहाँ चाहिँ तपाईँको गुटबन्दी हुनु दिनुहुन्न, अनि त्यहाँदेखि एउटाको मात्रै कुरा सुनेर काम गर्नुहुन्न, अनि एउटाले कान फुकेको भरमा उहाँ काम गर्नुहुन्न। उहाँ आफ्नो सोच छ। त्यसले गर्दाखेरि यो पार्टी एकदमै अत्यन्तै राम्रो छ। एउटा नमुनाको रूपमा नयाँ किसिमको भिजन छ हर्कवादमा। हर्कवाद के हो भनेर पछि म बताउने छु, किनभने हर्कपथ नै एउटा यो मुलुकको एकमात्र वैकल्पिक पार्टी हुनेछ भोलिको दिनमा। व्यक्तिवादी पार्टी भएको छैन, किनभनेदेखि के दुनियाँ चम्चेको चाहिँ कुरा सुन्दै अर्कोलाई किक आउट गर्ने हो त? त्यसो भए उहाँले अनि त्यहाँदेखि सुन्ने चाहिँ सबैको, काम गर्ने एउटाको, किनभने अनि चम्चे चाहिँ रात दिन कान फुक्छ, अनि एउटा काम गर्ने मान्छे चाहिँ ग्राउन्डमा ऊ चाहिँ कान फुक्दैन। अनि हर्कले चाहिँ मेरो कुरा सुनेन, फल्नाको कुरा सुनेन भनेर अनि उसलाई चाहिँ किक आउट गर्नु मिल्छ त? मिलाएर लाने हो। त्यसले गर्दा हर्कवादले कहिले पनि तपाईँको एकलौटी गर्ने भन्दैन, उहाँले सबैको कुरा सुनेर अनि आफ्नो निर्णय गर्ने हो।
बाहिरको ल्याउनु लडाइँमा चाहिँ नि युद्धमा चाहिँ नि हाल्यो क्या मराहरूले, नसक्ने हामी त घोडेटारको युद्धमा त तपाईँको रुखको टोडकोभित्र पस्दा जाति गर्यो। जुन एउटा भनौँ जमिन चाहिँ पहिला चाहिँ नि खतम भयो नि, त्यहाँ घरमै बसेको थिएँ, घरै बसेको, तर घर घरमै आएर लगेको क्या त्यो घोडेटारको चाहिँ नि के चाहिँ युद्ध लडाइँमा चाहिँ ठोकी त
अनि अहिले यता श्रम संस्कृति पार्टीको सदस्यता लिनुभयो
सदस्य कार्ड दिइसक्यो। अब चाहिँ राम्रोलाई दिनु पऱ्यो खोइ त। माओवादीले युद्ध गरेर त्यत्रो नि देश बनिन्छ भन्थ्यो, खोइ त देश त बनिनु त होइन, झन् देश त चाहिँ घाटातिर पो पुऱ्यायो त। एमाले, काङ्ग्रेस, माओवादीहरूले। अब माओवादी नभनौँ, अब माओवादी पनि छोडै गऱ्यो, फेरि कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट। त्यो छोडिकन पछाडि फेरि चाहिँ एमालेमा लाग्यो। एमाले पनि गएको, एमालेलाई पनि हेरियो, लगाइयो भने राप्रपा पनि गइयो, फेरि राप्रपा पनि लगाइयो। थोरै हो त तपाईँको।
भनेपछि अब यता चाहिँ हेर्न बाँकी रहेछ।
अब यता हेर्नै बाँकी हो नि। अनि जसले राम्रो गर्छ उसलाई चाहिँ गर्ने पऱ्यो नि, तर त्यसले पनि गर्दैन, त्यसले पनि गर्दैन भने त अब फेरि अब लास्टमा त अब भोटै नलाउने नि, अब राम्रो गरेन भने
यो उहाँले नि राम्रो गर्नुभयो भने भोटै नलाउने
अनि राम्रो उहाँले पनि यतिको चाहिँ नि अब श्रम गर्दै जाने हो भने त उहाँको त राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई।
त छिर्नुभयो
यो पनि हुन्छ तपाईँको पार्टी यो जेनजी आन्दोलन बेगर त अब पछाडि पार्टी खोलेको पनि कति 100 दिन पनि नपुगिकन यत्रो चाहिँ नि जमघट भयो, यत्रो चाहिँ नि 2-3 जना चाहिँ नि अब संसदहरू चाहिँ नि भए, भोजपुर, खोटाङ, हाम्रो चाहिँ नि धरान गर्दाखेरि चाहिँ नि अब समानुपातिक चारजना गर्दा त सिधै राष्ट्रिय पार्टी भइगयो नि। यो राष्ट्रिय पार्टी पनि हुँदैन यो भन्ने चाहिँ नि थुप्रो चाहिँ नि व्याख्याहरू गर्यो साथीहरूले। तर अब संसदमा चाहिँ प्रतिपक्ष बस्ने चाहिँ हाम्रै चाहिँ नि हर्क साम्पाङ पूर्व मेयर हुनुहुन्छ, अहिले पनि अब संसद भइरहेको छ। अब उहाँले नै चाहिँ अब के गर्छ देशको लागि। अब हुन त नयाँ पार्टीहरू, घन्टीको पार्टीहरू पनि अब चाहिँ ठिकै छ नि अब हुनु चाहिँ, तर अब कस्तो गर्दछ के गर्दछ हेर्नै बाँकी छ। यिनीहरूको पनि हेर्नै बाँकी छ क्या तपाईँको जनताले अब कस्तो के गर्छ, कसरी के बोल्छ र के चाहिँ नि देशलाई के अरे गरेर चाहिँ नि यिनीहरूले चाहिँ नि राम्रो गर्छ गर्दैन भन्ने त जनताको तमाम अधिराज्यभरि जनताले हेरिरहेको छ, हेर्दैछ कसरी के गर्दछ भनेर।
त कसरी के गर्दैछन् भनेर होइन।
अनि तपाईँको केपी ओली हार्ने चाहिँ झापामा उहाँको चाहिँ नि पक्का चाहिँ नि कटिबद्धता चाहिँ नि उहाँको चाहिँ नि यो झापामा होइन त कहिले हारेको? उहाँ हार्नुको कारण के भयो? उहाँ हार्नुको कारण उहाँकै चाहिँ नि नतिजाले गर्दा, उहाँकै चाहिँ नि के अरे बुद्धिले र आइडियाले गर्दा जनताले हेर्दैन, जितेर गइसकेपछि जोसुकै होस् लगेर ऊ चाहिँ जङ्गलतिर भ्युटार बनाइदिन्छ। अनि त्यो अब के गर्ने?
अब रासोपा पनि हेर्न बाँकी नै छ, यता हर्क साम्पाङ पनि हेर्न बाँकी नै छ, तर पनि सदस्यता चाहिँ लिनुभयो नि।
ल हेर्नै बाँकी छ, सदस्यता लिनु पऱ्यो। अब के गर्नु, नलिई भयो त। अब राम्रो मान्छेको चाहिँ नि सदस्य त यो मात्रै होइन तपाईँको। मैले चाहिँ नि यो रापारोपाको पनि सदस्य कार्ड लिएको, अनि उता चाहिँ नि एमालेबाट पनि लिएको, काङ्ग्रेसबाट पनि लिएको, मैले एउटाको मात्रै लिएको होइन। पहिला माओवादीबाट त झन् तपाईँको नाली त हुँदै नहुने भयो।
माओवादीबाट पनि लिएको,
माथि चाहिँ नि ट्याम्केमा बसेर चाहिँ नि भोट लाए लाएन, हामी चाहिँ नि कम्प्युटरबाट हेर्छौँ। भोलि भोट नलाउनेहरूलाई चाहिँ फेरि भोट नलाउने पक्का हामी चाहिँ नि यो कम्प्युटरमा देख्छौँ भनेर त्यसरी थर्काउँछौँ नि त, त्यसरी थर्काउँछौँ। अनि भोट त लाउनै पर्छ। अब हेर्नु बाँकी छ अब उहाँको लागि होइन।
सबैलाई हेऱ्यौँ, हर्क साम्पाङलाई हेर्ने भन्।
कति पार्टीहरूले चाहिँ खिल्ली उडाएको छ, कति चाहिँ नि प्रतिशोध साँचेको छ, तर सबै मिलेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ नि। अब रासपाले जित्यो, अब चाहिँ अमेरिकन चाहिँ नि एजेन्टहरू आइसके, त्यो भ्रमणको लागि आएको भन्छ। अब यो देशै चाहिँ नि अब खतम पार्ने हो कि बा। नेपाली जनतालाई पो पिर छ त हौ, नेताहरूलाई भन्दा त।
खै राम्रै गर्छु भन्दैछन् नयाँहरूले पनि।
खै राम्रै गर्छु भन्दैछ, हेर्नै पर्छ, बाँकी नै छ तपाईँको। अब
रासोपादेखि हर्क साम्पाङ सबैको हेर्न त बाँकी नै छ, अब हेर्न बाँकी नै छ।
हेर्नै बाँकी छ। जनताले अधिरात संसारभरिकोले चाहिँ हेर्नु बाँकी नै छ। अब के गर्छ कसो गर्छ चाहिँ अब उहाँ संसदमा पुगेर चाहिँ अब कस्तो कस्तो चाहिँ नि निचोटहरू निकाल्ने हो देशको लागि भनेर भनिरहेछ तपाईँको। कसै चाहिँ नि अब खोइ मिडिया मार्फतहरू पनि अब चाहिँ खै कसैले भन्छ ल हर्क साम्पाङ चाहिँ आएपछि चाहिँ नि अब यहाँ देशलाई चाहिँ नि अब के गर्ने भयो त, कायापलट गर्ने हो, हाम्रो चाहिँ नि प्रचण्ड सरले भन्नुहुन्थ्यो नि, ल देशै चाहिँ नि डेभलपमा ल्याउने पऱ्यो भने ए कति 3 वर्षमै कति त सूर्य लाइन बनाउँछु भने केपी ओलीले चाहिँ नि घर घरमा चाहिँ नि ग्यासको चाहिँ पाइप, घर घरमा चाहिँ नि एलपिजी चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि यो के अरे पानी जहाज भएन चाहिँ नि रेल। जनतालाई कति चाहिँ अहिले पहिला जस्तो जनता छैन के तपाईँको, त्यो भुद्दु चाहिँ केही नजान्नेले पनि अहिले चाहिँ सबै बुझिसकेको छ। अब जनताले उहाँहरू गठबन्धन गर्छ भने अब जनताले गठबन्धन गर्छ। हेर्नुहोस्, अब जनताले गठबन्धन गरेन खै त एमाले काङ्ग्रेसहरू को को चाहिँ गठबन्धन गरेको भन्यो, भरे त जनताले पो गठबन्धन त मजाले गरे यहाँ। भोट कसलाई दिएछ त, कसलाई पाएछ त? यस्तो गठबन्धन नगरौँ। अब त गठबन्धन भनेको चाहिँ जनताले गठबन्धन गर्छ है, पक्का चाहिँ गठबन्धन गर्ने भनेको चाहिँ जनता। नभए त चाहिँ है।
ल हवस् दाजु, धन्यवाद। हवस्।
धन्यवाद। ल गठबन्धन चाहिँ त्यतातिर गइसक्यो है अब जनता।
ल।
हामीले चाहिँ हाम्रो माननीयज्यूको एउटा शब्द सुन्यौँ, जसरी दार्चुलामा एउटा तुइनलाई विस्थापित गरेर पुल बनाउनु पर्छ, झोलुङ्गे पुल बनाउनु पर्छ भनेर। अनि त्यो शब्द नै एकदम हाम्रो लागि काफी लाग्यो। अनि त्यसले हामीलाई चाहिँ एकदमै हृदयमा छुयो। साँच्ची नै यो चाहिँ एकदमै सम्मान योग्य काम हो, यसमा चाहिँ हामी पनि पार्टिसिपेट हुनुपर्छ भनिकन हामीले यो सोच्यौँ, हाम्रो बोर्डले निर्णय गऱ्यौँ। तर हामीसँग बजेटको कमीले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ गर्न सकेनौँ। के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ एउटा बेल्चा चाहिँ हामी 65वटा बेल्चा चाहिँ दिउँ भनेर हामीले निर्णय गऱ्यौँ। अनि त्यही मुताबिक हामीले यो 65वटा बेल्चा लिएर आएका छौँ। त्यही सिलसिलामा चाहिँ हाम्रो चैनपुर 4का भाइ दिपकसँग पनि कुरा हुँदै थियो मेरो। अनि उहाँले पनि मलाई ल दाइ तपाईँ जानुहुन्छ भने पनि मेरो तर्फबाट पनि 25,000 चाहिँ त्यहाँ सहयोग गरिदिनुहोस् त्यो पुल निर्माणको लागि भनेर मेरो खातामा हालिदिनु भएको थियो। अनि त्यो पनि लिएर हामी आएका छौँ। अनि यो बेल्चा अनि त्यो नगद अनि माननीयज्यूलाई हस्तान्तरण गर्न आएका छौँ। अनि त्यो लिइदिनुहोस् भनिकन म माननीयज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
र माननीयज्यूलाई केही भनाइ राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भने ल, हस् धन्यवाद छ यो है।
र यति भन्दै हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दछु।
यो स्टोरमा अभिलेख राख्नु, स्टोरमा राख्नु ल। सरहरूले बरु केही भन्नुपर्छ होला है। धन्यवाद छ है सरहरूलाई ल।